सम्पूर्ण मेरो प्यारो प्यारो साथीहरूलाई गुड मर्निङ। कहाँ कहाँदेखि हुनुहुन्छ, कोही घर देशदेखि, कोही परदेशदेखि, जहाँदेखि भए पनि एकदम बिहानको न्यानो न्यानोभन्दा न्यानो मौसमको शुभकामना। खैर, कोही सुतिरहनु भएको छ होला, कोही काममा हुनुहुन्छ होला, परदेशमा हो भने कोही हरेक कामहरूमा बिजी हुनुहुन्छ होला, कोही कस्तो अवस्थामा हुनुहुन्छ होला। यस जहाँ भए पनि जे भए पनि तपाईँलाई आजको यस नयाँ दिनको सुनौलो दिनको एकदम शुभकामना र सम्पूर्ण मसँग जोडिनु भएको मेरो फ्यामिलीहरूलाई एकदम धेरै धेरै याद पनि भन्न चाहन्छु र शुभकामना नै दिन चाहन्छु है त सबैजनालाई। अनि त्यसपछि हामी कुरा गर्नेछौँ। ल अब फटाफटी लाएर म चाहिँ ड्युटी सकेर, नाइट ड्युटी सकेर यसरी आएर भिडियोमा रेकर्ड गर्न थालिसकेँ। मैले एउटा टार्गेट, एउटा प्लान लिएको छु। त्यो प्लानलाई सक्सेसफुल पार्नको लागि 2026 जनवरी 1 तारिकदेखिको कन्टिन्यू भिडियो रेकर्ड गर्ने मैले प्लान, अठोट, योजना मैले सेड्युल बनाइसकेको छु। हरेक दिन मेरो भिडियोहरू आउनेछ हैन। त्यो भिडियोहरू चाहिँ मैले मेरो बोलाइमा इम्प्रुभ गर्नको लागि, मेरो हैन जीवनशैलीमा केही परिवर्तन होस्। अब मैले जनवरी 1 तारिकको दिन 2026 जनवरी 1 तारिकको दिन रेकर्ड गरेको भिडियो 2027 जनवरी 1 तारिकको दिन कति फरक हुँदो रहेछ त्यो पत्ता लगाउनको लागि मैले रेकर्ड गरिरहेको कुराहरू हैन म थाहा हुन्छ नि त हैन, कस्तो छु रहेछु, मैले कस्तो रेकर्ड गरिरहेको रहेछु पहिला भन्ने कुराहरू सबै कुरा डिफ्रेन्ट हुनसक्छ। त्यही भएर मैले रिमेम्बरको लागि र केही कुराहरू अनुभव गरेको कुराहरू तपाईँहरूलाई सेयर गर्नको लागि मैले यसरी भिडियो रेकर्ड गरिरहेको, बुझ्नुभयो नि। तपाईँलाई पनि यसरी हो गाह्रो हुन्छ, थाहा छ, भिडियो रेकर्ड गर्न गाह्रो हुन्छ, के बोल्ने कसो बोल्ने भन्ने कुरा नि एकदम गाह्रो छ, यो म कुरा बुझ्छु। तर थोरै केही सेकेन्ड मात्रै भए पनि, केही मिनट मात्रै भए पनि हरेक दिन एउटा एउटा भिडियो रेकर्ड गर्नुहोस्। त्यसले के हुन्छ भन्दाखेरि म भन्न चाहन्छु होइन, त्यसले चाहिँ के गर्छ भन्दाखेरि क्यामेरासँग अलिकति मात्रै भए नि, यो साथीसँग, यो साथी हो नि त यो भनेको होइन, दर्शक हो नि त, दर्शकसँग एकदम कन्फिडेन्स बिल्डअप हुन्छ के, बुझ्नुभयो त। यसले गर्दाखेरि कुनै पनि एउटा ठाउँमा, कुनै पनि एउटा ग्रुपमा गएर मजाले कुराकानी गर्न सकिन्छ अनि त्यो त आफूलाई फाइदा भयो नि त होइन। त्यही भएर म सम्पूर्ण साथीहरूलाई त्यो भन्न चाहन्छु कि होइन, मेरो क्यामेराले अलि त्यति राम्रो क्याप्चर गर्न सक्दैन है, अलि हल्लिन्छ क्यामेराको एङ्गल, म फेरि राम्रोसँग देखाउन पनि सक्दिनँ। त्यही भएर त्यति साह्रो म भिडियो प्रोफेसर अलि त्यस्तो खालको होइन है, त्यसको लागि चाहिँ तपाईँहरूले बुझिदिनु होला। मलाई अब क्यामेरा यसले भिडियो राम्रो खिचेन, कस्तो गर्यो, बाङ्गो टिङ्गो पार्यो भनेर नरिसाउनु होला होइन। तपाईँहरू फेरि ध्यान दिएर हेरेर बस्नु भएको हुनसक्छ कसै कसैले होइन, कस्तो गरेको होला, यही पोजिसनमा खिचेर बोलिरहेको नै हुन्थ्यो जस्तो लाग्न सक्छ होइन मेरो साथीहरूलाई, मेरो मित्रीहरूलाई होइन, मित्रहरूलाई, मित्र मित्रीहरूलाई सबैजनालाई। त्यही भएर त्यसको लागि चाहिँ सरी ल, किन भन्दाखेरि म त्यस्तो खालको भिडियोग्राफर, फोटोग्राफ, म अलि एकदम बवाल खालको मान्छे होइन। म सामान्य, एकदम सामान्यभन्दा सामान्य होइन, हरेक दिन यसो भिडियो केही मिनट अब आफ्नो मनमा लागेको कुराहरू सेयर गर्ने खालको मान्छे, सामान्यभन्दा सामान्य, साधारण, एकदम एकदम साधारण मान्छे हो। त्यही भएर त्यति साह्रो मलाई नलेज छैन। आफूले भोगेको कुराहरू, आफूले अनुभव गरेको कुराहरू सेयर गर्दै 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 जाने खालको मान्छे हो। फेरि म यस्तो खालको मान्छे हो, सरी, म यस्तो खालको मान्छे हो, उस्तो खालको मान्छे हो भनेर सुनाउन त तपाईँहरूलाई फेरि उचित पनि म ठान्दिनँ होइन। अब कुराहरू गर्ने क्रममा कुराहरू त निस्किन्छ होइन, त्यही भएर तपाईँले सुन्न पर्ने हुन्छ होइन। यदि मन लाग्छ भने ठिकै छ, मन लाग्दैन भने पनि त्यो पनि ठिकै छ होइन, आफ्नो स्वतन्त्रको विषय हो। अनि कसैलाई के मन लाग्न सक्छ, कसैलाई के मन लाग्न सक्छ, त्यो अब ऊ गर्ने कुरा नि छैन है। बिहानको मौसम एकदम राम्रो छ, मेरो छाया पनि पर देखेको छैन न, किन भन्दाखेरि भर्खर कलिलो घाम हो नि त यो, 8 बज्न लागेछ, कलिलो घाम हो, त्यही भएर छाया एकदम पर देखेको छ नि। हेर्नुहोस् यहाँबाट खिचिरहेको छ, मेरो खुट्टा यहाँ छ है, खुट्टा हेर्नुहोस् न, खुट्टा हिँडेको यहाँ छ, ऊ पर छ छाया चाहिँ। त्यही भएर गाइज सम्पूर्ण साथीहरू फेरि पनि मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु, के भन्न चाहन्छु भन्दाखेरि भिडियोमा चाहिँ फोकस गर्नुहोस् ल। हाँस भिडियोले गर्दाखेरि मान्छेको जीवनमा परिवर्तन हुनसक्छ, तपाईँको जीवनमै परिवर्तन हुनसक्छ। कसरी भन्दाखेरि भिडियो भनेको त्यो चिज हो। हेर्नुहोस् न, भिडियोले मान्छेलाई कतिसम्म बनाउँछ, रुन सक्ने पनि बनाइन्छ होइन, अब हाँस्न पनि पुरै दिल खोलेर हाँस्ने पनि बनाइन्छ, अब भिडियोले दुश्मन पनि बनाइन्छ होइन, रिस पनि निकालिदिन्छ। त्यसले मलाई यस्तो भनेछ त्यो भिडियोमा, त्यसलाई पख म भेटेपछि यस्तो गर्छु भन्ने जस्तो नि बनाउँछ। त्यही भएर भिडियो भनेको त्यस्तो शक्तिशाली चिज भइसक्यो अहिलेको जमानामा आएर होइन, अहिलेको यो सोसल मिडियामा आएर। त्यही भएर भिडियोले मान्छेलाई फिलिङ नै परिवर्तन गरिदिन्छ, रिस परिवर्तन गरिदिन्छ, हरेक कुरा होइन। कसैलाई केही अब आफ्नो जिन्दगीप्रति हरेस खाएर एकदम भएछ भने एउटा भिडियो ठ्याक्क आइपुग्यो भने अहिले त भिडियो औषधिको रूपमा पनि हुनसक्छ के। भिडियो भनेको त्यति साह्रो शक्तिशाली भइसक्यो मेरो साथीहरू। त्यही भएर भिडियोलाई कमजोर नठानौँ, भिडियो बनाऊ हरेक दिन। तपाईँ घरको काम गर्नुहुन्छ मानौ होइन, गृहिणी हुनुहुन्छ, एउटा उदाहरणको लागि गृहिणी महिला बच्चा बच्ची स्याहार सुसार गरेर बस्नुहुन्छ होइन, ल ठिक छ, आफ्नो काम त्यो सबै कुरा गर्नुहोस्, ठाउँमा गर्नुहोस्, तर त्यही काम पनि अलिकति अलिकति मानौ 1 मिनट। साथीहरू आज त हेर्नुहोस् न यति धेरै काम छ हाम्रो घरमा, आज साथीहरू पाहुनाहरू आउनुभएको थियो, उहाँहरू जानुभयो, अब म यो भाँडाकुँडा माझ्छु, टक्क लाएर एकछिन हेर्नुहोस् ल म कसरी माझ्दो रहेछु। मैले माझेको म आफैले देख्न पाएको छैन, त्यही भएर मैले त्यसको लागि भए पनि रेकर्ड गरेको छु गाइज। ल झर्को नमानिकन हेर्नुहोस् ल म कसरी माझ्छु, ल मैले माझेको ठिक छ कि छैन तपाईँहरूले एकचोटि भनिदिनुहोस् ल भनेर त्यति भन्नुहोस्। त्यो दिन भयो, अर्को दिन अर्को चिया पकाएको भन्नुहोस्, अर्को दिन केही पकाएको भन्नुहोस्, अर्को दिन कोही साथीसँग आउँछ साथीहरूलाई खानासाना पकाएर खानिदिएको बारेमा अलिकति कुरा गर्नुहोस्, कसैको बेलामा कुनै बेलामा बच्चाहरूसँगै कुरा गर्नुहोस्, बच्चासँग, छोरीसँग, छोरासँग होइन, हरेक हरेक अरे अझ गाउँघरको हुने मान्छेहरूलाई त यस्तो विशेष अफर छ कि अहिलेको जमाना भनेको त सोसल मिडियाले यस्तो अफर लिएर आएको छ। किन भन्दाखेरि अहिले भनेको त्यो इफेक्ट लगाएको यता त्यता त्यो हुन्छ नि, त्यो के मेकअप सेकअप अलिकति मान्छे नर्मल, अलिकति अब आफ्नो रियल लाइफमा मान्छे नर्मल साधारण छ, तर भिडियोमा चाहिँ एकदम हाई फाई भिआइपी लग्जरी जस्तो देखाउन खोज्यो भने चाहिँ काम छैन। त्यही भएर तपाईँ वास्तविकता रियल के हो, तपाईँ ओरिजिनल के हो त्यो देखाउनुहोस्। त्यसले चाहिँ मान्छेलाई एकदम त्यो तपाईँसँग एकदम नजिक भएको जस्तो फिल गर्छ कि, कनेक्सन गर्छ कि। त्यही भएर त्यस्तो खालको चाहिँ कन्टेन्ट भनौँ, विषयवस्तु भनौँ, जे भने पनि त्यस्तो खालको चाहिँ एकदमै राम्रो हुन्छ कि, किनभने फिलिङ नै आउँछ कि। तपाईँहरूले त्यस्तो भिडियो सेयर गरिदिनु हुन्छ भने त्यस्तै तपाईँहरू जस्तै खालको दिदी बहिनीहरू हुनुहुन्छ नि धेरै होइन, घरमा महिला रूपमा काम गर्ने बस्ने, उहाँहरूलाई त यति धेरै टच हुन्छ कि, यति धेरै उहाँहरूको मन छुन्छ कि, त्यही भएर तपाईँ त उहाँको लागि त एकदम त्यो नसा बनाइन्छ नि नसा, तपाईँको भिडियो नहेरे त खाना पनि नरुच्ने हुन सक्ने स्थिति हुन्छ के, त्यस्तो खालको भिडियोहरू, त्यस्तो खालको फिलिङहरू सेयर गरिदिनु भयो भने। त्यही भएर मैले बार बार भन्छु, सबै साथीहरूलाई भन्छु होइन, मैले पनि अब त्यस्तो विधि त गर्न सकेको छैन, जे होस् म चाहिँ हरेक दिन क्यामेरासँग फेस गर्ने एउटा च्यालेन्ज भनौँ होइन। अब 2026 जनवरी 1 तारिकदेखि मैले हरेक दिन भिडियो हाल्छु, हरेक दिन भिडियो बनाउँछु भनेर मैले अठोट लिएर एउटा बाचा जस्तो एउटा उनै लिएर मैले गरेको छु। त्यही भएर हरेक दिन मैले भिडियो हाल्नै पर्छ, जस्तो होस् भनी हुँदैन, फेरि जस्तो सुकै होस्, तर आफूले सकेको मेहनत गरेर म भिडियो हाल्दैछु के, गर्दैछु के। किन भन्दाखेरि मेहनत त देखिन्छ नि त। मैले अब जस्तो मानिलिउँ यो लेखेर बोलेको र अब होइन मैले मनमा जे आउँछ त्यही कुराहरू सेयर गरेको त ठ्याक्कै हेर्दाखेरि नै थाहा हुन्छ नि त होइन। अब यो साँच्चीकै बोलेको हो कि होइन, यो ख्याल ख्यालको बोलेको हो कि जस्तो के त्यस्तो कुरा त ठ्याक ठ्याक थाहा पाइन्छ नि त होइन। मेरो रियाक्सन, मेरो बोलाइको, यो शरीरहरूको, यो आँखा मानव आँखाको होइन, मुखको हावभाव त्यसले नै पत्ता लगाउँछ नि त होइन। त्यही भएर मैले घोकेर बोलेको हो कि होइन, मैले कण्ठ पारेर बोलेको हो कि भन्ने कुरा त्यो पनि चिनिन्छ कि, ठ्याक्कै थाहा हुन्छ कि। त्यही भएर मलाई चाहिँ मेन ग्रोथ गर्न चाहिँ के छ भन्दाखेरि यसरी मेन कुरो क्यामेरासँग मलाई फेस हुन मन छ कि, क्यामेरालाई म नजिकबाट निहालेर साथी बनाउन मन छ कि। किन भन्दाखेरि जति धेरै क्यामेरासँग फेस गरेर अब यसरी बोल्ने बानी हुन्छ त्यति धेरै म साथीहरूसँग, इष्टमित्रहरूसँग बोल्न सक्छु कि। किन भन्दाखेरि क्यामेरा भने त्यति साह्रो शक्तिशाली भइसक्यो कि। फेरि कुरा कता कता पुग्यो जस्तो छ है। त्यही भएर त्यही हो, नयाँ नयाँ साथीहरूलाई सबैजनालाई मैले त्यही नै भन्छु, मैले हरेक दिन एउटा अठोटको साथ भिडियो लिएर आउने, यसरी कोसेली भनौँ होइन, कोसेली एउटा यात्रा, एउटा जमर्को जे भने पनि यसलाई मैले बिस्तारै होइन कोसिसतिर अगाडि बढाइरहेको छु। मेरो साथीहरू, मेरो मित्रहरू, एउटा यो 2027 को जनवरी 1 तारिकसम्म मैले कुर्न पर्ने छ। फेरि मैले कुरेर ए भिडियो जस्तो हाले नै हुन्छ भनेर मैले त्यो ल्याङफ्याङ ल्याङफ्याङ पारेर हालेको छैन होइन। आफूले गर्न सक्ने मेहनत, आफूभित्रबाट दिन सक्ने बेस्ट मैले गर्ने कोसिस गरिरहेको छु हरेक दिन। त्यही भएर तपाईँहरू पनि हरेक दिन एउटा नयाँ सोच, नयाँ विचारको साथ एउटा एउटा भिडियो सेयर गर्नुहोस्, एउटा एउटा स्टोरी सेयर गर्नुहोस्, एउटा एउटा सर्ट सेयर गर्नुहोस्, एउटा एउटा रिल्स बनाउनुहोस्, एउटा एउटा हरेक भिडियोको आफ्नै स्टोरी बन्छ। बुझ्नुभयो त? ल, आजको लागि सम्पूर्ण मेरो साथीहरूलाई यति नै। भोलि फेरि नयाँ स्टोरी, नयाँ दिन, नयाँ योजना, नयाँ प्लानसहित नयाँ भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि सम्पूर्ण साथीहरूबाट म बिदा हुन्छु। सम्पूर्ण साथीहरूलाई बाई बाई। र जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँहरूलाई यस्तै कुराहरू मनपर्छ, यस्तै वचन कुरा होइन, इन्टरटेनमेन्ट सबै कुरा मनपर्छ भने च्यानललाई प्लिज फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो महत्त्वपूर्ण विचार पनि कमेन्टमा राख्नुहोला। तपाईँको कमेन्टलाई म उच्च सम्मानसहित हामी कदर गर्नेछौँ है त। सम्पूर्ण साथीहरूलाई बाई बाई।